दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्र निर्वाचन चलिरहेको छ। यो निर्वाचन चलिरहँदा कुन ठाउँमा के भइरहेको छ र मतदाता फकाउनको लागि नेताहरूले कतिसम्मको हरकत गरिरहेका छन्, कुन ठाउँमा के भइरहेको छ, कुन ठाउँमा पैसा बाँडे वा कुन ठाउँमा झडप भयो, यी सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई, साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। अफगानिस्तानमा पाकिस्तानको हवाई आक्रमण, 18 जनाको मृत्यु। झण्डाको रक्षा र सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छन् केपी शर्मा ओली। सुनको मूल्यमा बढ्यो, कतिमा हुँदैछ त कारोबार। मनहरियाको बिजौनियामा यात्रुवाहक बस दुर्घटना, 22 जना घाइते। सङ्खुवा सभाको रिक्ताक आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का। पूर्व राजा ज्ञानेन्द्र शाहको खतरनाक संकेत। चितवनमा रवि लामिछानेले घर दैलो तीव्र बनाए। बिहानैदेखि झापा 5मा पनि बालेनको घर दैलोमा एकदम उत्साह देखियो। भारत सरकारले दियो सशस्त्रलाई 10,000 भन्दा बढी सेल टायर ग्यास। नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्ने ज्ञानेन्द्रसँग लिङ्गदेलको छलफल। मौनदा बाहिर देउबा र तर डडेलधुराको चुनावी माहौलमा उत्तिकै दबदबा। भरममा नपरे हुन्छ, तोकिएकै समयमा निर्वाचन हुन्छ आयुक्त। गौरको तनाव रोक्न 23 जना पक्राउ र चुनाव स्थगित गराउने प्रयास हुँदैछ, अब त्यस्तो हुनु हुँदैन केपी शर्मा ओली। बढ्यो चामलको आयात, घट्यो धान, 7 महिनामै 25.5 अर्ब विदेशी पैसा। रासपा एमालेमा किचलो तातिँदैछ सामाजिक सञ्जाल। दङ्गा भड्काउन जनमत नै पार्टी नेतामा सक्रिय देखेको मधेसमा के हो त वास्तविकता, यसबारेमा पनि महत्त्वपूर्ण समाचार। निर्वाचनको मुखमै धमाधम नेताहरूले पार्टी छाड्दा रासपाभित्र प्रश्नै प्रश्न र शङ्काको घेरा। गरिबी निवारणमा सी जिनपिङको सोचबारे नेपालमा चर्चा। स्वास्थ्य बजेटमा काङ्ग्रेस अग्रपंक्तिमा देखियो। नेकपा र रासपा राप्रपा भने निकै लचकता। देश बनाउने र देश जलाउनेको लडाइँ हो, नेकपा एमाले जित्न अनिवार्य छ केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्ति बीचहरूको लडाइँको रूपमा चित्रण गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले देशको सार्वभौम सत्ता र विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने दावी समेत गरेका हुन्। आफ्ना पुराना राजनीतिक सहयात्रीहरू माननीय हरिवंश शिवाकोटी र डाक्टर केएसआर खम्बु लगायतका नेताहरूसँग योगदानको स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य नै पार्टीसँग सुरक्षित रहेको बताएका छन्। निर्वाचन बिथोल्ने प्रयासको विरोध। अध्यक्ष ओलीले निर्वाचन रोक्ने र बिथोल्ने प्रयासहरू भइरहेको भन्दै आपत्ति जनाएका छन्। अहिले पनि निर्वाचन रोक्ने प्रयास भइरहेको छ, तर हामी नअल्मल्लिकन विजयको तयारीमा लागिरहेका छौँ। विपक्षी दलहरूले एमालेको झण्डा जलाउने अस्वाभाविक क्रियाकलापहरू गरेर चुनावको वातावरण बिगार्न खोजेको आरोप लगाउँदै उनले झण्डाको अपमान गर्नु विचार र विरुद्धको अपमान गर्नु हो समेत बताएका छन्। एमाले सरकारका उपलब्धिहरूको चर्चा। आफ्नो नेतृत्वको सरकारले गरेको कामहरूको फेरदिस्त प्रस्तुत गर्दै ओलीले एमाले मात्रै चुनाव जित्ने हक भएको पार्टी भएको दावी गरेका छन्। उनले हुलाकी राजमार्गको निर्माण, ठेक्का नागरिकता भत्ता 4000 पुर्याएको र सारक्षित रूपमा प्रतिशतमा सबैमा विकास गरेको र एकै दिन 398वटा आधारभूत अस्पतालहरूको शिलान्यास गरेको भन्दै स्मरण गरेका छन्। आफूमाथि भइरहेका प्रहारहरूको जवाब दिँदै अध्यक्ष ओलीले देशको माया गरेको र भ्रष्टाचार नगरेकै कारण आफू विनाशका रूपमा परेको प्रस्तुत भइसकेको छु भने निशानाको रूपमा आफू भएको बताइरहेका छन्। उनले नेपाललाई जात, धर्म र भूगोलका नाममा विभाजित गर्न खोज्ने तत्त्वहरू विरुद्ध आफू ढाल बनेर उभिएको बताएका छन्। एमाले कसैको कठपुतली नभएको र देशको एक इन्च जमिन पनि तलमाथि हुन नदिने उनले उद्घोष गरेका छन्। कार्यक्रममा एमाले प्रवेश गरेका युवाहरूलाई स्वागत गर्दै ओलीले पार्टी छाडेर गएकाहरूलाई पनि फर्कन आग्रह समेत गरेका छन्। देश बनाउने भनेकै मात्र नेकपा एमाले हो, अरू कसैको दम र तागत नभएको भन्दै उनले यस्तो बताएका छन्। रासपा एमाले किचलो तातिँदैछ सामाजिक सञ्जाल। अझ दाङमा रासपाका कार्यकर्ताहरूले एमालेको झण्डा जलाए। त्यसपछि तुलसीपुर बजार, वीरेन्द्रनगर शालिगमाथि चढे। सर्लाहीमा बच्चाहरूलाई काङ्ग्रेसको झण्डामा पिसाब गर्न लगाए। यी घटनाक्रम लगतै काङ्ग्रेसका कार्यकर्ताहरूले काङ्ग्रेसमाथिको अपमान भने पनि नेताहरूले भने यस विषयमा केही बोलेका छैनन्। यता एमालेमा भातृ संगठन अनेरा सभ्यू र राष्ट्रिय युवा संघले भने रासपा र बालेनको विरोध गर्दै काठमाडौँ सहित देशहरूमा र देशका केही स्थानहरूमा राँके जुलुस नै निकालेका छन्। उता एमाले निकट केही व्यक्तिहरूले दाङ क्षेत्र नम्बर 3 मा रहेको रासपाको सम्पर्क कार्यालयमा तोडफोड गरेका छन्। यी घटनाक्रमहरूले निर्वाचनका लागि बाँकी रहेको 11 दिनको सुरक्षाका लागि सुरक्षा निकायको सतर्कता र दलहरूको संयमता अपनाउनु पर्ने समेत देखिएको बताएका छन्। फागुन 7 गते तुलसीपुर 5 स्थित वीरेन्द्र चोकमा रासपाका कार्यकर्ताहरूले नेकपा एमालेको झण्डा जलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। एमालेको झण्डा जलाएको लगत्तै राजा वीरेन्द्रको शालिगमाथि चढेर सर्लाहीमा नेपाली काङ्ग्रेसको झण्डामाथि रासपाका कार्यकर्ताले केही बच्चाहरूलाई पिसाब फेर्न लगाएको भनिएको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा यी भिडियोहरू भाइरल बनेपछि नेकपा एमाले र काङ्ग्रेस सहितका बाँकी दलहरू कार्यकर्ताहरू रासपाका समर्थन यो कार्यप्रति सामाजिक सञ्जालहरूमा रुष्ट देखिरहेका छन्। उनीहरू भन्ने गरेका छन्, यो एकदमै नराम्रो हो, यसको लागि प्रतिवादमा उत्रिनु पर्ने समेत नेताहरूलाई कार्यकर्ताहरूले उस्काइरहेका छन्। रासपाले भैरवाहा र पोखरामा फागुन 9 र 10 गते सभा गर्ने सभालाई सभापति र रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने भनिएको थियो। तर शुक्रबार दुवै सभा आकस्मिक रूपमा स्थगित गरिएको छ। स्थगित गर्नुको कारण वरिष्ठ नेताले स्वास्थ्य समस्या भएको बताएका छन्। तर राजनीतिक वृत्तमा दाङको घटनापछि भैरवा र पोखरामा कार्यक्रम गर्दा दुवै पक्षबीच झडप हुन सक्ने, त्यसैले निर्वाचनका बेला यस्ता सुरक्षा चुनौती बन्न सक्ने भएपछि रासपा पछि हटेको चर्चा चलिरहेको छ। स्वास्थ्य समस्या भनिएका बालेन शनिबार नै झापातर्फ प्रस्थान भरी गइसकेका छन्। एमाले र रासपाका समर्थक पछिल्लो समय एकअर्काप्रति आक्रामक बन्दै गएको देख्न सकिन्छ। यसै विषयलाई लिएर एमाले केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै आधिकारिक धारणा समेत सार्वजनिक गरिसकेको छ। आफूसँग कोही पनि भिड्न आउँछ भने नेकपा एमाले कसैलाई पनि पछि नराख्ने, अर्थात् कसैका कुरा नसुन्ने, आफू भिन्न पर्ने भिड्ने, तर त्यसको लागि सत्य तथ्य के हो भन्ने कुरा बुझ्नको लागि नेकपा एमाले कसैलाई नजिस्काउने, यदि नेकपा एमालेलाई कसैले जिस्काउँछ र केही गर्छ भने त्यस्तोलाई नछाड्ने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै यस्तो खालको अभिव्यक्ति दिएपछि झन आपत्तिजनक भएको हो। मैदान बाहिर देउबा तर डडेलधुराको चुनावी माहौल उनकै दबदबामा चलेको पनि हामीले समाचार प्राप्त भएको छ। प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार तीव्र हुँदै गएको छ। उम्मेद्वारहरू आआफ्ना एजेन्डा तथा पार्टीका घोषणापत्र लिएर मतदाता माझ गइरहेका छन् भने मतदाताहरू पनि आफ्नो क्षेत्र उम्मेद्वारबारे बुझ्ने धारणा प्रक्रिया समेत समेल गरिसकेका छन्। डडेलधुराका मतदातामा भने निर्वाचनको मैदानमा उत्रिएका उम्मेद्वारहरू भन्दा पनि सक्रिय राजनीतिबाट रिङ आउट भएका शेरबहादुर देउवाप्रतिको चासो बढी देखिन्छ। दोस्रो कार्यकाल नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहेको अवस्थामा विशेष महाधिवेशन मार्फत पदमुक्त गरिएका देउवा गृह जिल्ला पनि हो। डडेलधुरामा यहाँका कतिपय मतदातामा देउवाको राजनीतिक वर्गीगमन अस्वाभाविक रहेको बुझिन्छ। मतदातामा देउवाप्रति अझै सहानुभूति रहेको बुझेर नै हुन सक्छ डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका अधिकांशले देउबाको आलोचना गर्न सकिरहेका छैनन्। बरु उम्मेद्वारहरू पनि देउबालाई राष्ट्रिय व्यक्तित्वका रूपमा व्याख्या गर्दै देउबाले जस्तै आफू पनि डडेलधुरावासीहरूमा भरोसा भएको प्रतिबद्धता जनाइरहेका छन्। जसरी भए पनि आफ्नो पक्षमा मत पार्न, आफ्नो पक्षमा विजय उल्ट्याउनको लागि विभिन्न खालका षड्यन्त्रहरू भइरहेको हामीले प्रश्न देखेका छौँ। नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्छ, राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले निर्वाचनपछि मुलुकलाई नयाँ समझदारीका साथ अगाडि बढाउनु पर्ने बताएका छन्। रूपन्देही 1 का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीको थकथाईमा आइतबार आयोजित चुनावी सभालाई बोल्दै अध्यक्ष लिङ्गदेलले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ अगाडि देशलाई बढाउनु पर्ने बताएका छन्।
उनले निर्वाचन अघि नै राजा र राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीनता समझदारी हुनुपर्नेमा राप्रपा त्यसको लागि जोडतोडका साथ लागेको बताएका छन्। अध्यक्ष लिङ्गदेनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाव पुग्ने किसिमको मतदान गर्न आग्रह समेत गरेका छन्। उनले भनेका छन्, मतदान दिँदा हजारचोटि सोच्नुहोला, एक मतले गर्दा देशको भविष्य बन्ने कुरा हो। त्यसैले पनि सबैलाई सोचेर जानको लागि राजेन्द्र लिङ्गदेनले अनुरोध समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रको खतरनाक सङ्केत आएको छ, वास्तवमा के हो त? आउनुहोस् विशेष चर्चा गरौँ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन आउन अब मात्र 11 दिन बाँकी छ। सरकार निर्वाचन सम्पन्न गर्न कुनै पनि कसरत बाँकी नराखी काम गर्ने बताइरहेको छ। राजनीतिक दलहरूले सम्पूर्ण शक्ति चुनावमा लगाइरहेका छन्। निर्वाचन आयोगले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। अर्थात् सम्पूर्ण रूपमा मुलुक निर्वाचनमय भएको छ। तर अझै पनि केहीको मनमा के चुनाव हुन्छ र भन्ने जस्तो प्रश्न कायमै रहेको देख्न सकिन्छ। त्यसैलाई बल पुर्याएको छ पूर्व राजा ज्ञानेन्द्रको प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना सन्देशले। प्रजातन्त्र दिवसको अवसरमा पारेर त्यही अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 गते जारी गरेको शुभकामना सन्देशमा आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए पनि मुलुकमा पहिलो राष्ट्रिय समस्याको समाधान गरेर निर्वाचनमा जानु उचित हुने र निर्वाचनप्रति कुनै द्वन्द्व वा अशान्ति नहोस् भनेर राष्ट्रिय सहमति र समझदारी गरेर निर्वाचनमा जाँदा नै सही बाटो हुने थियो उनले भनेका थिए। उनले सबै पक्षबीच सहमति गरेर मात्र निर्वाचनमा जानु उपयुक्त हुने बताएका थिए। निर्वाचनले नेपालका सबै समस्या समाधान गर्न नसक्ने उल्लेख गर्दै पहिले सबै।